अब हुनेवाला श्रीमानसँग बस्दाखेरि अप्ठ्यारो पर्ने हो कि भन्ने डर छ कि छैन?
मलाई त छैन त्यस्तो डर, किन भनेपछि जोसँग मैले सम्बन्ध, म भविष्यमा मेरो सम्बन्ध होस्, मैले बिहे गरौँ, जेसुकै गरौँ होइन, त्योमा चाहिँ के लाग्छ भनेपछि कहिले
मैले मेरो हस्बेन्डलाई छोडेको छैन। थोमस एकदमै राम्रो व्यक्तित्व हो। 2 लाखभन्दा चाहिँ तपाईँको श्रीमान श्रीमती छुट्टिएर बसेको छन्, त्यसको आवाज उठाउन एउटा आशिका तामाङ नेपाल आयो भन्दामा चाहिँ बुढो छोडेर आयो भने त्यसो भन्न मिल्छ?
प्रधानमन्त्री अहिले जो हुनुहुन्छ उहाँ आफै नै आर्टिस्ट हुनुहुन्छ, त्यो हिसाबले अझ धेरै होपफुल छौँ।
अझ बढी नजिक पनि हुनुहुन्छ नि त हजुर निश्चल दाईको थ्रुबाट।
नजिक होइन, त्यस्तो थ्रुबाट भन्दा पनि नजिक भन्दा पनि अब उहाँ आर्टिस्ट भएकै हिसाबले पनि मेयर हुँदाखेरि नै एक लेभलको हाम्रो कामको हिसाबले चिन्जान हो। त्यस्तो एकदमै क्लोज भनेर त होइन, तर राम्रो गभर्मेन्टदेखि अहिले नै होला हामीले राजनीतिक उथल पुथल छ जस्तो मलाई लाग्दैन। I think हामी सबैजना ढुक्क चाहिँ छौँ जस्तो लाग्छ। अहिले यस्तो स्टेबल गभर्मेन्ट आइरहेको छ, राजनीतिमा एक लेभलको भनौँ पोजिटिभिटी आइरहेको छ।
आशिका तामाङलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ उहाँले आफ्नो श्रीमान छाडेर चाहिँ नेपाल बसेको, उहाँको श्रीमान बुढो भएको कारण भन्ने भनाइलाई चाहिँ हास्य बनाएर राखेको र त्यसबारेमा चाहिँ आशिका तामाङले चाहिँ असन्तुष्टि जनाउनु भएको छ। एकपल्ट आशिका तामाङको कुरा सुन्न सक्नुहुन्छ।
तपाईँले चाहिँ श्रीमानलाई चाहिँ छोडेर आउनुभएको हो भन्ने तपाईँमाथि आरोप लागेको छ, ठ्याक्कै खुलाइदिनुहोस्। मैले भनेको प्रश्न होइन, सबैले यही भन्नुभयो, उहाँले चाहिँ श्रीमान छोडेर आएको हो।
मैले छोडेर आएको होइन। मेरो हस्बेन्डले अब 3 वर्ष अझ स्टिल उहाँले अलि बुढो हुनुहुन्छ नि मेरो हस्बेन्ड, you know, तपाईँहरूलाई थाहा छ होइन।
ओ यस,
अनि उहाँ अलि एजेड हुनुहुन्छ। अनि 3 वर्षमा चाहिँ उहाँको चाहिँ त्यो ऊ हुँदैछ क्या, तपाईँको पेन्सन पाक्दैछ। पेन्सन पाकेपछि उहाँ नेपाल आउनुहुन्छ, मसँगै बस्नुहुन्छ।
ए हजुर,
हामी दिनदिनै स्काइपमा कुरा गर्छौँ यार। यहाँ लाखौँ तपाईँको 1.5 लाख 2 लाखभन्दा चाहिँ तपाईँको श्रीमान श्रीमती छुट्टिएर बसेको छन्, त्यसको आवाज उठाउन एउटा आशिका तामाङ नेपाल आयो भन्दामा चाहिँ बुढो छोडेर आयो भने त्यसो भन्न मिल्छ?
तपाईँ चर्चामा आएको भएर भने हो नि त,
मिल्दैन नि त। दुबई कतारमा कतिजना हुनुहुन्छ होला चाहिँ यहाँ बेल्चा हानेर बसिरहनु भएको छ हाम्रो दाजुभाइहरू आफ्नो श्रीमती यहाँ छोडेर, उहाँहरूको बारेमा कुरा गर्नु न।
अरू चर्चामा आयो नि, तपाईँ चर्चामा आउनुभयो क्या, त्यही भएर खोजी नीति गर्छन् क्या।
चर्चा खोजी नीति गर्नुभएको छ, त्यसको लागि धन्यवाद। तर यो चाहिँ बिल्कुल गलत हो। मैले मेरो हस्बेन्डलाई छोडेको छैन। थोमस एकदमै राम्रो व्यक्तित्व हो। संसारमा के अरे एकदमै के भन्ने त्यस्तो मान्छे कोही पनि छैन क्या। थोमस त्यस्तो खालको छ।
तपाईँको म आमा पछिको श्रीमान हो,
मेरो आमा चाहिँ हुनुहुन्न, तिमीलाई थाहा छ होइन। मैले अहिलेसम्म still I didn't see my mother.
बुबाआमाले।
अनि त्यसपछि मेरो हस्बेन्ड भने यस्तो मान्छे हो कि अब भेटौँला तपाईँलाई पछि कुराहरू, यो आफ्नो बुढाको बारेमा प्रशंसा आफै गरेँ भन्ने हुन्छ।
सानै उमेरमा चाहिँ विवाह गरेर पछुतोमा परेकी र अहिले आएर निकै नै राम्रो भाइरल बनेकी मिस पबीले चाहिँ आफ्नो घर बिग्रनुको बारे केही कुरा खोल्नु भएको छ र साथै यस्तो हुनुमा खोट चाहिँ के छ त त्यसबारे पनि सबै कुरा खोल्नु भएको छ भने र आगामी दिनमा चाहिँ उहाँको विवाह पक्षलाई लिएर चाहिँ कसैले असन्तुष्टि जनाएको खण्डमा चाहिँ के हुनेछ भन्ने बारेमा चाहिँ एकमुष्ट भएर चाहिँ भाइरल मिस पबीले चाहिँ सम्पूर्ण जानकारी गराएकी छिन् मिडिया मार्फत। एकपल्ट मिस पबीको यो कुरा सुन्न सकिन्छ।
बिहेको कुरा निकाल्नै चाहनुहुन्न तपाईँ होइन? एकदमै दुःख थियो हो तपाईँको लागि, त्यो सम्झिन मन नलाग्ने पल हो त्यो।
त्यस्तो दुःख सम्झिन मन मलाई चाहिँ, म पास्ट त म कहिले पनि मलाई सम्झिनै मन लाग्दैन। जस्तो कि हिजोको दिन गयो गयो, किनकि भोलि कसरी बेटर बनाउने भन्ने।
I mean वैवाहिक सम्बन्धमा जति टाइम हुनुहुन्थ्यो त्यो टाइम कतिको लक्की फिल गर्नुभएको थियो तपाईँले?
त्यस्तो लक्की त्यो बच्चा बेलामा लक्की त्यस्तो भन्ने नै हुँदैन। मलाई चाहिँ पढ्नु थियो, मलाई चाहिँ आफ्नो मम्मीसँग म त पढ्न बसेको थिएँ। अब उहाँहरूको फ्यामिलीले नै उ गरे, त्यो बारेमा कुरा नगरौँ होला होइन, तर ठिक छ, जे भन्छ राम्रैको लागि हुन्छ भन्ने हुन्छ, त्यही नै हो। यो बारेमा नगरेकै राम्रो कुराहरू।
नगरेकै कसरी सम्झिनुहुन्छ त्यही पनि आजको दिनमा तपाईँ?
हजुर, म त राम्रैसँग सम्झिन्छु, किनकि मैले त्यहाँबाट धेरै पाठहरू सिकेँ। यदि म त्यही ठाउँमा भएको भए चाहिँ म मिस पबी भनेर चिनिँदैन थिएँ होला, म मिस पबी हुँदैन थिएँ होला, म अगाडि बढ्दैन थिएँ होला होइन। अब त्यहीँ भएको भए चाहिँ म पवित्रा मात्रै भएर बस्थेँ भने मैले आफ्नो एउटा अरू लाइफमा केही नगर्न सके पनि म आफूले आफूलाई चिनाउन सकेँ, त्यसरी सम्झिन्छु। एकदमै राम्रो हो। मैले त्यहाँबाट धेरै पाठहरू सिकेँ, मान्छेले कसरी स्ट्रङ बन्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू सिकेँ। मान्छेले चाहिँ अब सानो कुरा हुँदाखेरि चाहिँ म सुसाइड गरेर मर्ने, त्यस्तो गरेर के भन्छन् यस्तो मेडिसिनहरू लिएर मर्छन् नि त होइन। तर मलाई चाहिँ मर्न मन चाहिँ लाग्दैन, अझै अगाडि बढेर मऱ्यो भने त मान्छे त्यही बेला सक्यो नि त, बाँच्ने मान्छेले त खाना खानै पर्छ, मरेको मान्छेले त खाना खाँदैन। त्यही भएर मलाई चाहिँ जस मान्छेले चाहिँ मर्नु चाहिँ हुँदैन भन्ने लाग्छ कि मान्छेले चाहिँ अगाडि बढ्नुपर्छ, मर्नु चाहिँ हुँदैन, अझै बेटर लाइफ बनाउनु पर्छ, भोलिको दिन चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ कि। मर्नु त एक दिन छँदै नै छ, काल आइहाल्छ होइन, तर पनि जबरजस्ती मर्न चाहिँ जानुहुन्न जस्तो लाग्छ। त्यहाँबाट यस्तो यस्तो पाठहरू चाहिँ सिकेँ, पाठ सिक्यो त्यहाँबाट चाहिँ।
धेरै स्ट्रङ पाठ सिक्यो भन्नुभयो होइन?
अब हुनेवाला श्रीमानसँग बस्दाखेरि अप्ठ्यारो पर्ने हो कि भन्ने डर छ कि छैन?
मलाई चाहिँ छैन त्यस्तो डर, किन भनेपछि जोसँग मैले सम्बन्ध, म भविष्यमा मेरो सम्बन्ध होस्, मैले बिहे गरौँ जेसुकै गरौँ होइन, त्योमा चाहिँ के लाग्छ भनेपछि कहिले पनि पास्ट लाइफ चाहिँ हेर्नु, पास्टको कुरा चाहिँ हेर्नु हुँदैन, फ्युचरको जस्तो कि मैले आज के खाने भनेर चाहिँ आजै सोच्नुपर्ने हुन्छ कि मैले भोलि के, मैले आजको हिजो के अरे आज नै बिहान नै सोच्नुपर्छ कि मैले अब एकछिनमा के खान्छु भन्ने कुराहरू होइन। अब त्यो भोलि पर्सि के हुन्छ, मैले कोसँग म रिलेसनसिपमा जान्छु, म कोसँग के गर्छु, कोसँग के गर्छु भनेपछि उसले चाहिँ मेरो पास्टको कुरा हेर्नुपर्छ जस्तो मलाई लाग्दैन कि। मलाई चाहिँ फ्युचरको लागि हेरेर मैले फ्युचरको लागि म जाने हो जस्तो लाग्छ। त्यही भएर कसैको पनि त्यो सबै मान्छेहरूको चाहिँ पास्ट हुन्छ, सबै मान्छेहरू चाहिँ पर्फेक्ट हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर पास्टमा चाहिँ कसैको पनि कसैले पनि जानुहुन्न जस्तो लाग्छ।
जस्तो पास्टको प्रसङ्ग जोड्नु पर्दा कति समयसम्म यहाँले पनि विवाहको कुरा खुलेर बोल्न सक्नु भएन नि त मिडियामा, होइन?
हजुर,
कतै डर थियो म विवाहित हुँ अथवा विवाह गरेर मेरो छुटिसकेको छ, त्यो भनिरहँदाखेरि काम नपाइएला कि अथवा दर्शकहरूले माया गर्न छोड्ने हो कि भन्ने डर थियो?
होइन, त्यो डर त मलाई कहिल्यै पनि थिएन। दर्शक यस्तो हुन्छ, मान्छेहरूलाई मन कस्तो हुन्छ भने चाहिँ म चाहिँ कस्तो खालको छु भने चाहिँ मलाई कोही मान्छे मन पर्यो भने चाहिँ मलाई लाइफ टाइम नै मनपर्छ कि त्यो एकछिनको लागि मन पर्दैन होइन। अनि मैले चाहिँ किन चाहिँ मैले त्यो कुराहरू चाहिँ बाहिर नभन्न खोजेको भन्ने पनि उ छ। जस्तो कि मैले मेरो
विष्टको जुन करणी भयो मेरो भनेर चाहिँ भन्दै आएकी छिन्। उहाँको बारेमा चाहिँ अहिले सामाजिक सञ्जालभरि जुन कलाकार बले भएको नाताले चाहिँ तपाईँको स्वस्तिमा खड्का, म्याकुरी, जयकृष्ण बस्नेत यस्ता धेरै कलाकारहरूले चाहिँ यसमाथि रियाक्ट गरेर बलेबारे केही कुराहरू बताउनु भएको छ। र अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ पहिला कलाकार हुनुभएको र उहाँले पनि निष्पक्ष छानबिन गर्नुपर्ने भन्ने चाहिँ स्वस्तिमा खड्काको भनाइ पनि रहेको छ। र कलाकार बलेलाई चाहिँ उजुरी नपरिकन चाहिँ प्रहरीले चाहिँ उहाँलाई हिरासतमा लिइसकेको भन्ने खबर चाहिँ जानकारीमा आएको छ। साथै अमेरिकामा बस्दै आएकी ती युवती जयकृष्ण बस्नेतको त साथीकै छोरी हो भन्ने कुरा चाहिँ बाहिर आएको छ। नेपाली कलाकारहरूले के भनिरहेका छन् त, हाम्रा नेपाली कलाकारहरूले भन्नुभएको कुरा सुन्न सकिन्छ।
प्रधानमन्त्री अहिले जो हुनुहुन्छ उहाँ आफै नै आर्टिस्ट हुनुहुन्छ, त्यो हिसाबले अझ धेरै होपफुल छ।
अझ बढी नजिक पनि हुनुहुन्छ नि त हजुर निश्चल दाईको थ्रुबाट।
नजिक होइन, त्यस्तो थ्रुबाट भन्दा पनि नजिक भन्दा पनि अब उहाँ आर्टिस्ट भएकै हिसाबले पनि मेयर हुँदाखेरि नै एक लेभलको हाम्रो कामको हिसाबले चिन्जान हो। त्यस्तो एकदमै क्लोज भनेर त होइन, तर राम्रो गभर्मेन्टदेखि कि अहिले नै होला हामीले राजनीतिक उथल पुथल छ जस्तो मलाई लाग्दैन। I think हामी सबैजना ढुक्क चाहिँ छौँ जस्तो लाग्छ। अहिले यस्तो स्टेबल गभर्मेन्ट आइरहेको छ, राजनीतिमा एक लेभलको भनौँ पोजिटिभिटी आइरहेको छ। इनफ्याक्ट हामी एज अ फिल्म मेकर्स हामी एकदमै खुसी छौँ, एकदमै होपफुल छौँ कि अझ हाम्रो इन्डस्ट्रीलाई पनि बेटर, अब अझै जति छ त्योभन्दा अझ एक लेभल माथि पुग्छ भन्ने त्यो खालको हामी अप्टिमिस्टिक छौँ र काहीँ पनि हामी पेसिमिस्ट या हामी होपलेस या डर लाग्दो त्यस्तो केही पनि छैन।
कतिको ढुक्क हुनुहुन्छ अहिलेको सरकारले चाहिँ चलचित्र क्षेत्रलाई पनि केही गर्नुहुन्छ होला भनेर?
गर्नुहुन्छ होला। चलचित्र भनेको चाहिँ हामी एन्टरटेनमेन्ट मात्रै नभएर it's a very big part of our society होइन। हामीले it's a mirror of the society actually. So त्यो हामीले कसरी सोसाइटीमा इम्प्याक्ट पार्छौँ as artist, as film makers, as a team होइन, त्यो कुराले एकदमै ठुलो भूमिका खेल्छ एउटा समाजलाई कस्तो बनाउने भन्ने कुराले। सो त्यसमा पनि सरकारको ध्यान आकर्षण डेफिनेटली हुन्छ होला, होपफुल छौँ। र।
होस् भनेर ड्याङड्याङ्गै लेखिहाल्ने बोलिहाल्ने विषय नै होइन नि त यो त। किनभने बलात्कारको घटनालाई यसरी सहज तरिकाले हल्का सतही रूपमा एक्सप्लेनै गर्नु हुँदैन भन्छु क्या म चाहिँ। किनभने पुष्टि नभइकन होइन, किनभने बलात्कार जस्तो आरोप भनेको त साह्रै ठुलो आरोप हो नि त होइन। अब त्यो आरोप प्रमाणित हुनका लागि चाहिने प्रमाणहरू पेस होला, अब पेस भइसके पछाडि आउला। अनि एउटा कुरा त्यो फिल्मबाट चाहिँ हटाइहाल्नुपर्छ भन्ने कुरा पनि मलाई पुष्टि नभइकन हटाएकोमा चाहिँ अलिकति त्यति राम्रो चाहिँ लाग्दैन। किनभने कसैलाई आरोप लगाइदिएला फुत्त निकालिहाल्ने हटाइहाल्ने भन्ने त होइन होला कि जस्तो पनि लाग्छ। किनभने पहिला त इन्भेस्टिगेसन गर्न दिउँ न मजाले भन्ने कुरा हो।
उहाँको त करियर नै डामाडोल फुल स्टप नै लाग्यो नि होइन? अब त
फुल स्टप लाग्यो भन्दा पनि अब यस्तो हो, अब त्यो चिज प्रमाणित भयो भने त गाह्रो भयो त होइन। त्यसलाई पहिला अनुसन्धान
प्रमाणित नै नभए पनि त उहाँलाई हेर्ने नजर त गिर्यो नि त समाजको।
यदि
हेर्ने नजर त गिर्यो, तर त्यो चिज त होइन रहेछ भने त फेरि रिभाइभ हुन सक्ला नि त होइन। तर पीडित पक्षको कुरा सुन्दाखेरि उहाँको स्ट्याटस मात्रै हेर्दाखेरि चाहिँ खै के हो त्यो स्ट्याटसलाई मात्रै आधार मान्ने हो भनेदेखि चाहिँ भएको होला, केही न केही ठुलै केस होला जस्तो फिल चाहिँ हुन्छ। तर अनुसन्धान हुन दिउँ अब।